भयो भाउजू, आज त बेसरी मान भएन र।
बाबु।
हाँसको मासु हामीले बोइल गरेको छ। अब यसलाई ग्रेभी र अनि के भन्छ छोइला बनाएर खान्छौँ हामी। भाउजू चिकन अचार राख्ने होला नि होइन, बुढाको अचार पछि। मम्मी भुजासँग खाने हो। मासु चाहिँ अलि थोरै भयो। के अरे छोइला है। अचार उसले हतार हतार गएको भए यस्तो मिठो गरेर खानै पाइन्थेन।
मिठो छ खाएर हामीले मुखै सिप सिप बनाएको।
खाइसक्यौँ, पिरो छ। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना कौशल मगर युट्युब च्यानलमा। अनि आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। तर आजको भिडियो छ हजुर, म आज चाहिँ माइत आएको छु मम्मीको घरमा, हाम्रो इभानको घरमा। हाँसेको नि भाउजू, इभानको घरमा। सो आउँदा आउँदै चाहिँ म यहाँ आएपछि केही न केही त अब माइत आएपछि मिठो खानु परिहाल्यो होइन। अनि त्यो मम्मीले चाहिँ त आइस भने हाँसको मासु खानु पर्यो भन्नुभएको थियो। सो आज चाहिँ हामी हाँसको मासुको छोइला अनि मासुको ग्रेभी अनि त्यसपछि चिकन अचार बनाउनेछौँ। एकदमै धेरै अचार खान मन लागेको थियो, तर किन्दाखेरि 1000 रुपियाँ 2000 केजीको, त्योभन्दा त बरु आफैले घरमा बनाएर खाउँ। पिरो पिरो आफूलाई मनपर्ने ट्राई पनि हुन्छ है, कस्तो हुन्छ बनाएको भनेर। अब मिठो भयो भने अझै अर्कोचोटि बनाउन पनि हुन्छ। त्यही भएर हामीले चाहिँ मलाई एक्लै आउँदैन होला भनेर मलाई चाहिँ अलिकति कन्फ्युज लाग्यो। अनि मैले भाउजूलाई चाहिँ बनाऊँ है भनेको थिएँ। खाउनुहुन्छ नि यताउता गरेर दुईजनाले मिठो बनाउनुहुन्छ। सो हाम्रो आजको अचार बन्दैछ भन्दै म चाहिँ अब पकाउनतिर लाग्छु। हाम्रो नेपालगञ्जमा चाहिँ आज त अलिकति ठिक्क चिसो त बेसरी चिसो छ, तर अलिकति थोरै बादल फाटेको छ। हिजो त यति धेरै हिउँ परे जस्तो, पानी परे जस्तो शीत परेको थियो 2 दिन। सो हाम्रो नेपालगञ्जमा अलिक गर्मीमा बेसरी गर्मी, जाडोमा बेसरी जाडो हुन्छ, यस्तै छ। अनि तर अब यो रहेको खुर्सानी धेरै पिरो नहालौँ, यति हालौँ। यहाँ छ मासु है, एकदमै फल फल मासु मैले चाहिँ अघि काटेको थिएँ, छातीको मात्रै मासु छ। यहाँ चाहिँ तेल बसालेको छ, तोरीको तेल। पहिला यो खुर्सानी फ्राई गर्छु र यसलाई पिन्नु पर्यो।
अचार हो त्यो।
मम्मीले दाउरा लिएर आइदिनु भयो। हो यो दाउरा बोल्छ कि अघिको त बोल्दै नबोलेर बल्दै नबोलेर बोल्दै नबोलेर भन्दाखेरि मान्छेले बोल्छ र दाउरा भनेर जिब्रो चिप्लिहाल्यो कि अर्कै।
अब एकचोटि बनायो भने त फेरि पल्किन्छ नि।
म त फेरि
मासु राम्रो भयो भने फेरि बनाउँछु, दोकानमा बेच्न राख्छु, मगर बनाउने है, म बनाउँछु, बेच्दिउँ है।
किन
राम्रो भयो भने म घर त्यत्तिकै हुन्छ के अरे।
हुन्छ।
मासु किनौँला दुइटा।
अनि होइन बुढाको अचार पछि।
बुढाको अचार पछि।
अब होइन यस्तो के अरे दिदी भाइ अचार राखेछ नाम होइन, त्यस्तो राखेछ।
ल यहाँ हालिदिन्छु है मैले अब।
ल है साथीहरू, हाम्रो नन्न भाउजू चिकन अचार बन्दैछ। ल साथीहरू आयो, यो रहेको छ हाँसको मासु, हामीले बोइल गरेको छ। अब यसलाई चाहिँ मासु र ग्रेभी र अनि के भन्छ छोइला बनाएर खान्छौँ हामी। अब यो छ चाहिँ उयो हामीले अचार बनाउनु लगाएको छौँ, त्यसको हड्डीहरू हो कि सिँगै कुखुरा लिएर आएको थिएँ
यस्तै यस्तै तार्ने।
अनि आधी छोइला अनि आधी चाहिँ यसको ग्रेभी बनाएर भातसँग खानुपर्छ, खानासँग। यहाँ मासु नै मासु छ आज, परिकारै परिकार। यो पाङ्रा कलेजो चाहिँ यो उसको के अरे यसको ग्रेभी बनाऊँ भनेर कि हड्डी सड्डी यो पखेटा यो छोइला खानु भनेर यस्तो गरौँ भनेर। बाबु के गर्ने साथीहरू, यहाँ मेरो बुढोलाई यहाँ बसाल्ने भन्नुहुन्छ, अलि ढिलो गरेर मेरो बुढो बस्ने मान्नुहुन्न ससुराली। आज समातेर चार खुट्टा बाँधेर राख्नु त, चार खुट्टा बाँधेर राख्नु। छिटा पर्छ भनेर।
अझै मलाई त छोइला पनि बनाउनु छ, अनि मासु पनि बनाउनु छ। मेरो बुढोलाई जान ढिला भइसक्यो घर भन्नुहुन्छ। यो अचार बनाउन टाइम लाग्दो रहेछ। कि कराईभरि थियो, आधी आधी यति थियो, अहिले त सुकेर ल यति हेर्नु, अघिको एक घान त झन् यति मात्रै भएको छ है। त्यसै त महँगो भन्दैन होला। यो 2.5 केजी मासु हेर्नु ल, 1 केजी नै भएन। अनि यहाँ चाहिँ अब मैले कुखुरा र के अरे हाँसको मासु अघिको।
तपाईँको लागि स्पेसल हड्डी रेडी हुन्छ। मजाले पाक्छ, फोन गर्नु कि आमालाई भन्नु।
मासु हेर्नुहुन्छ,
ए बाबु, कुकुर त बाहिर निस्किन।
2.5 केजी मासु।
कहाँबाट ल्याइस्यो?
यहीँबाट ल्याएको कहाँ?
तेल त पहिले भइसक्यो होइन,
तेल हालिसकेको नगर त्यहाँ, तेल हालेको छु मैले, हेर्नु त्यहाँ तल।
तातो तातो टमाटर चुक चाहियो, अब धुनु पऱ्यो। यो चाहिँ छोइला रे। ल साथीहरू, मेरो बुढा चाहिँ जाने भन्नुभएको थियो घर, नजाने हुनुभयो, भोलि बिहान जाने हुनुभयो। अब चाहिँ मजाले बिस्तारै पकाएर खानुपर्छ। हामीले यो छोइला त बनायौँ, सधैँ मैले पोलेर बनाइदिन्थेँ मम्मीलाई, अन्त योचोटि चाहिँ फ्राई गरेर, पोलेको नखाने फ्राई गरेको। आया यो हड्डी फेरि यस्तो हुन्छ कि कस्तो घोच्छ, यस्तो तिखो हुन्छ, अथवा कस्तरी घोच्यो कि चरायो हो।
के हुन्छ?
ल साथीहरू, रेडी भयो छोइला है। देख्नु बसेको छैन, यस्तो मजाको भएछ। पोलेको नभए नि फ्राई भए पनि एक पिस चाखिहालौँ है कस्तो हुन्छ।
सस।
नुन कम भयो,
त्यही त नुन छ हाल के कति हाल्नुपर्छ अर्कोले?
पहिला चाहिँ मैले उमालेँ अनि अलिअलि फ्राई गरेर मम्मीलाई पोल्दै थिएँ। छोइला चाहिँ अलिअलि पोलेको राम्रो हुन्छ नि त, छोइला भनेपछि गन्नाको के दुवा दुवा गन्नाको जस्तो हुन्छ नि त, हो त्यस्तो हुन्छ भनेर गरेँ।
अँ जान्छु।
यस्तो मजाले भयो कि रेडी भयो हाँसको छोइला। फेरि एकचोटि चाखौँ कस्तो छ। मैले त चाखी चाखी मैले पनि सकाउँछु क्या। नुन ठिक्क छ, पिरो छैन, किन मम्मी धेरै पिरो खानुहुन्न। यो खाँदा चाहिँ काँडा, माछाको काँडा भन्दा पनि बढी केयर गरेर खानुपर्छ है। हड्डी यस्तो तिखो हुन्छ हाँसको, साह्रो गन्ध आउँछ नि हाँसको, त्यो माटो माटो, त्यो केही पनि छैन है, एउटा छैन, दामी छ। ल साथीहरू, अब चाहिँ हामी भयो खाना खान्छौँ। यो चाहिँ भाउजूले दाईको लागि छुट्याएर राख्दै हुनुहुन्छ, आफ्नो हस्बेन्डको लागि, आफूले नखाए पनि।
आफ्नो हस्बेन्डको लागि के राजाको लागि।
अब हामी खान्छौँ।
खै तिम्रो चप्पल खै?
कस्तो लागिरहेछ ससुराली बस्दाखेरि? ओ स्पेसल टेबल हेर्नु कस्तो झल्ला बोलेको छ।
किन तँलाई यति बलियो खै, धेरै हल्ला नगर है तिमीहरू।
ल साथीहरू, ज्वाइँ साहबलाई ओहो नि मान गरी गरी यहाँ पकाइ पकाइ।
बाबुलाई पहिला सुरुमा, अरू बल्ल तिमीहरू पछाडि हल्ला नगर है।
ल मम्मी भुजासँग खाने हो?
यस मम्मीको त अलवेज
अस्ति सोयाबिन खाएको जस्तो क्या।
कसले बनाएको थियो?
मैले चिसो हुन्छ।
दारू पनि दुई दुईवटा भयो हौ। यो चाहिँ हाँस र कुखुराको ग्रेभी।
लाउनुहोस् यहाँ,
तपाईँले खाने हो भने त्यहीँ बसेर, कहाँ एक्लै बस्नु यार।
आउन चुप लाएर। हामी उता बस्छौँ, तपाईँ बस्ने ठाउँमा हामीहरू अहिले आउन के यहाँ तपाईँ खानु क्या।
ल लिनु लिनु, ल यो लिएर जानु न त नि। मम्मी यो मासु लिनु है। त्यो कसलाई हो र?
ज्वाइँलाई
ओहो ज्वाइँ साहबलाई त लुएर नि ऊ
धेरै कटोरो बनायो
अचार नि बनाइदिएर भाँडा माझ्ने मान्छे यहाँ छ, तिमीले आज चुप लाएर खानु, तिम्रो धेरै कटरा हो। यो कराउ यहाँ भयो नि
भयो भाउजू, आज त बेसरी मान भएन र,
अनि
आज त बेसरी बस बस भनेर गरेको त।
आज त कस्तो रिक्वेस्ट गरेको बाबुले यस्तो मान राख्नुभयो मेरो,
अनि त्यही भएर यहाँ दिदीले
म त खुसी भएर बाबुलाई छोरी यो पुसेलाई पाल्ने त्यो छोरी
पनि यसरी मान राख्नु भएको छ। 1 2 3 4 चार छ नि। ल बाबु बाबु भाँचिन्छ।
सुनारोस् बाबु।
नि हँसाउनु भयो। खानुस् खानुस्। यो चाहिँ मम्मीको, मामा त खानुहुन्न।
मामा खै मामा?
बाबु कस्तो छ मासुहरू?
वाउ, भेरी डिलिसियस।
मिठो छ? अनि छोइला मिठो छ? छोइला जस्तै छ।
हालेर खाउ ल, आफ्नो छानेर खाउ ल।
ल मेरो लागि आयो साथीहरू।
यहाँ थाप ल, म थापिदिन्छु ल।
ल हुन्छ यहीँ राखिदिनु। यता चाहिँ बाप्पा मासुको रास नै छ कि यहाँ त, मासुको रास भातभन्दा नि धेरै।
एक पालि हालिदिनु मात्रै हजुर।
अनि लेदो पो त हो नि, यस्तो मजा आउँछ। खायौँ। इबा त्यो ढकन ढाक न, हुन त अलिक थप्नु पर्छ होला, अलिक छोइलै खानु पर्छ।
भुजा ल्याउँछ नि भुजा। इबा भुजा भुजा लिएर आऊ।
यहाँ चाहिँ खाएर हेर्नु पुसेको हेर्नु कहाँ बसेको बाबु, कहाँ बसेको पुसेको? खुट्टामा, यहाँ खुट्टामा यसरी हेर्नु साथी। अब म चाहिँ खाना खाएर भ्याइयो। अब हामी चाहिँ पकाउने काम अझै हाम्रो छ, त्यो भनेको अचार मोल्नको लागि। म त्यो कपडा बेच्छ न, म अचार बेच्छु। बाबुजी। अरे वाह, हाम्रो नयाँ बिजनेस नै सुरु होला जस्तो छ है साथीहरू।
हो नि,
ल यसो यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि
प्रचार प्रसार गर्ने तिमी छँदैछौ। मेरो यार, मेरो हात पोल्यो।
यता बस्छु
म त पड्काइदियो फेरि मलाई। म त कालो कुकुर पनि
हाम्रो मासु आमा यति छोडेको छ, के गर्नु? ल लसुन हालेँ मैले। आज धेरै मासु खाएर धेरै किसिमको अचार सुन्ने साथीहरू। अब खाना चाहिँ पाइएन, खाम भनेपछि यति महँगो छ, त्योभन्दा आफै 1000 रुपियाँको मासु लिएर बनाऊँ भनेर यहाँ बनाउनु लगाएको। 1000 रुपियाँको मासु त हरायो हरायो, त्यही पनि आफूले बनाएको टेस्ट हुन्छ नि है। पलाएर अनि यसरी डब्बामा आयो भने अनि हामीले यो नेपालगञ्ज देश खायौँ कि खाएनौँ? यो पनि त खायौँ नि होइन?
तर पोर्कको राम्रो हुन्छ होला मासुको।
हामी सल्लाह गरी गरी किनकि दुइटै हामी अनुभव
किनकि मिठो बनाएको छ नि यहाँ, फेरि बेइज्जत हुन्छ यसले फेरि।
हाल्छु थोरै त। यस्तो मजाको मसला पनि हेर्नु, यस्तो यो रातो खुर्सानी, ओहो हालिदिउँ है खुवाइदिउँ है।
खनाइहाल्ने झ्याप्पै।
यो अलिकति हाल्नुपर्छ कि अमिलो, यसले र त्यसले कुहान्न अरे, स्वाद आउँछ।
बिगार्दैन।
अनि अर्को यो छ कि ल थोरै, यसले चाहिँ कलर अलिकति दिन्छ। देख्यो नि त भाउजू यो मसला। ल हेर्नु साथीहरू कस्तो खाम खाम भएको छ, कस्तो मासु मासु ल हरायो त मसला।
अचार मसला रे त नि।
गर्दा यतिको त खानुपर्छ कि। कस्तो राम्रो भएको ल हेर्नु, ल हेर्नु साथीहरू, कसलाई खाम खाम जस्तो भएको छैन। पिरो छ, त्यो भिज्न बाँकी छ साथीहरू, तर पिरो ठिकै छ। अघि नुन अलिक कम थियो, अलिक नुन छ, मिठो छ। नेक्स्ट टाइम अझै मिठो बनाउने कोसिस गर्नेछौँ। मासु जस्तो कडक राम्रो छ, अचार अचार जस्तै छ। मैले बाहिर किनेको खाएको छैन अहिलेसम्म, त्यही भएर मलाई बाहिरको कस्तो हुन्छ भने थाहा छैन, तर घरको फर्स्ट टाइम बनाएर हेरेको दामी नै छ। यतिको मसला त हुनु पऱ्यो, मासु मात्र खाएर त कहाँ पुग्ने। दिन्छौँ यो अचार अब भोलि हामीले डब्बामा राख्छौँ है, भिज्छ पनि नि त मजाले, अलिक जुस पस्ला नि त। अचार अचारको
आफूले खानलाई बेच्नको लागि त हालेको थिएँ।
यति भयो दुइटा। अब नेक्स्ट टाइम चाहिँ हामी कसरी बनाउँछ अचार त्यो हेरेर चाहिँ हामी बनाउँछौँ। अब यसमा अलिकति तेलको कमी छ, तर ग्रेभी चाहिँ मजाले छ है, ग्रेभी एकदमै ठिक छ। नेक्स्ट टाइम बनाउँदा बनाउँदा हामी अझै सिक्नेछौँ, के टेस्ट भयो फरक हुन्छ नि त होइन अर्कोचोटि, योचोटि त भएन। ल साथीहरू यस्तै छ, आज माइती घर आएर टन्न मासु मात्रै खाइयो, मासु मात्रै पकाइयो। मैले मासुभन्दा अरू केही पनि पकाएन।
डेढ महिनापछि आएको, डेढ महिनाको सबै मासु खाएर भ्याएँ। ल अनि आज त मेरो बुढालाई पनि यहीँ बसाल्थेँ, जबरजस्ती बसाल्थेँ। ल यति नै छ आजको लागि। अब सबैजना सुतौँ हामी। अब यो भिडियो लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज सेयर नगरी लाइक गरिदिनु होला, मेरो भिडियो आउँदा हेरिदिनु होला, स्किप नगरिकन भन्दै आजको लागि यति नै छ। अर्को भिडियो सकियो। So thank you so much, bye bye, good night.